म चाहिँ आज हेटौँडा वीरगञ्ज सडक खण्डमा रहेको ऐतिहासिक धार्मिक स्थल चुरियामाई चाहिँ आइपुगिसकेको छु। यो हेटौँडाबाट चाहिँ लगभग लगभग 8 किलोमिटरको डिस्टेन्समा रहेको छ भने यो निकै नै प्रख्यात मन्दिर रहेको छ चुरियामाई मन्दिर र सवारी साधनहरूको देवताको रूपमा पनि मानिन्छ चुरियामाईलाई। यहाँ चाहिँ नयाँ सवारी साधनहरू किनेर ल्याएपछि पहिला सुरुमा ल्याएर पूजा गरिन्छ अनि त्यसपछि बल्ल प्रयोगमा ल्याइन्छ होइन। मानिसहरू ओसार पसार गर्ने कार्यहरू पनि गरिन्छ। देवीले आफ्ना भक्तजनहरूलाई दुर्घटनाबाट अथवा दुर्घटना जस्तै अन्य खराब घटनाहरूबाट बचाउने काममा चाहिँ मद्दत गर्नुहुन्छ भन्ने चाहिँ आस्था एकदमै धेरै रहेको छ होइन। त्यसैले यस मन्दिरको छेउमा सडकमा सवारी साधनहरू रोकेर चालकहरूले चाहिँ आफ्नो सवारी साधनबाट ओर्लिएर पूजा गर्ने, देवीको आशीर्वाद लिने कार्यहरू गरेको धेरै पाइन्छ। प्रायः जसो सवारी चालकहरूको लागि एउटा परिचित मन्दिरको रूपमा चाहिँ चुरियामाई आउने गर्छ भने र यो यसको मुख्य मन्दिर चाहिँ सुरुङ मार्गको अगाडिपट्टि छ भने अलिकति माथिपट्टि छ भनेदेखि चाहिँ चुरियामाई देवीको चाहिँ ऐनाको छवि यस राजमार्गकै नजिक राखिएको छ। त्यस कारणले गर्दा चाहिँ सवारी चालकहरूलाई चाहिँ नजिकै चाहिँ आशीर्वाद दिन चाहिँ अलिकति सजिलो सहज पर्ने गरेको पनि छ। यस मन्दिरलाई सवारी चालकहरूले निकै नै सम्मानपूर्वक सम्मान गर्नुहुने हुन्छ र राजमार्ग पार गर्दा चाहिँ आशीर्वाद लिने गर्नुहुन्छ। र अब हामी चाहिँ अहिले माथिपट्टि मन्दिरमा जाँदैछौँ जहाँ सुरुङ मार्ग पनि रहेको छ। अहिले सुरुङ मार्ग पनि चाहिँ सुरुवात अवलोकनको लागि खोलिएको अवस्था छ होइन, त्यहाँ पनि जाँदैछौँ। र अब माथि मन्दिरतर्फ चाहिँ लाग्दै गरेको छौँ हामी। नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ बारा, पर्सा, मकवानपुर होइन, अथवा बिहार, उत्तर प्रदेशबाट पनि तीर्थयात्रीहरू भक्तजनहरू चाहिँ यहाँ एकदमै धेरै आउनुहुन्छ होइन। जस्तै मङ्गलबार चाहिँ अब शनिबारहरू त एकदमै भिडभाड लाग्ने गर्छ भने दसैँको बेलामा चाहिँ अत्याधिक बढी भिडभाड लाग्ने गर्छ र त्यस बेला चाहिँ बलिहरू पनि दिइन्छ। चुरियामाई मन्दिर चाहिँ राणाकालमा स्थापना भएको मानिन्छ होइन। राणाकालमा नेपालमा पहिलो सुरुङ मार्ग पनि यही क्षेत्रमा निर्माण गरिएको छ होइन। यो लगभग लगभग एसियाको पहिलो सुरुङ मार्ग पनि भनिन्छ र नेपालकै पहिलो सुरुङ मार्ग पनि भनिन्छ। र यो 1990 र 2072 सालको भूकम्पले पनि खासै त्यति क्षति त नभएको र 40 मिटर जति अलिकति क्षति पुर्याएको भन्ने बुझेको छ। र अस्ति यो 2078 सालमा चाहिँ यसलाई काम सुरुवात गरेर अहिले चाहिँ अवलोकनको लागि भनेर चाहिँ खुला गरिसकेको अवस्था पनि छ होइन। र यसको चाहिँ डिजाइन नेपालका प्रथम civil engineer brigadier general Dilijang थापाको त्यो चाहिँ सन् 1917मा गरेका थिए र इन्जिनियर थापाले चुरियामाईको निर्माण गर्ने चाहिँ व्यक्ति पनि उनी नै थिए भनेर पनि बुझिन्छ होइन। सपनामा उनले चाहिँ यो ठाउँमा चाहिँ देवी देखे र पूजा गरेपछि अनि त्यहाँबाट यहीँबाट चाहिँ सुरुङ पनि खन्न थाले होइन। र यो सुरुङ मार्ग चाहिँ तपाईँको चाहिँ यता साइडमा रहेको छ भनेदेखि एकापट्टि मन्दिर रहेको छ, एकापट्टि चाहिँ दिल्ली जङ थापाजीको चाहिँ शालिग पनि राखिएको छ होइन। र अहिले यो सुरुङ मार्ग चाहिँ अवलोकनको लागि खुल्ला पनि गरिएको छ र अहिले हामी यहाँ मन्दिरमा दर्शन गरिसकेपछि सुरुङ मार्गभित्र पनि प्रवेश गरेर तपाईँहरूलाई देखाउनेछौँ।
पार्टी पाउनु पार्टी दिनु न मलाई।
ल, जय माता दी भगवान।
थोरै दिँदा हुन्छ गुरु, धेरै चाहिँदैन। भगवान्को न हो है।
ओम नारायण भगवान श्री माता देवी दुर्गे भवानी, जय चुरीमाई, जय माता रानी, तपाईँ शरणमा आएको। ओम नारायण भगवान माता।
अब चाहिँ हामी लगभग लगभग मन्दिर दर्शनको प्रक्रिया सकेर सुरुङ मार्गतर्फ लाग्नेछौँ होइन। सुरुङ मार्गको लागि चाहिँ प्रवेश शुल्क 50 रुपियाँ रहेको छ होइन। नेपालका 13औँ प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाले चाहिँ अब यो चाहिँ सुरुङ बनाउनको लागि चाहिँ दिल्लीजङ थापालाई चाहिँ परियोजनाको प्रमुख नियुक्त गरेर चाहिँ सुरु गर्नुभएको थियो होइन। र विगतमा चाहिँ यो चाहिँ संरक्षण मर्मत समाजको अभावले चाहिँ प्रयोगविहीन भएको थियो र अहिले चाहिँ फेरि चुरियामाई मन्दिर र सुरुङ संरक्षण समितिको नेतृत्वमा हेटौँडा सहरले चाहिँ सुरुङ संरक्षणको लागि काम गरेर अहिले चाहिँ यो अवलोकन गर्न युक्त बनाइएको भनेर समितिका अध्यक्ष प्रेम बोमजनले चाहिँ पुनर्स्थापनाको बारेमा कुरा गर्दै चाहिँ भन्नुभएको भन्ने बुझिन्छ होइन। लामो समयदेखि दयनीय अवस्थामा पनि थियो होइन। अहिले चाहिँ यो चाहिँ हेटौँडा नगरपालिकाले चाहिँ चुरियामाई ऐतिहासिक महत्त्वको स्थल पनि घोषणा गरेको रहेको छ भने र अनि दिल्लीजङ थापाको मूर्ति पनि निर्माण समावेश भएको छ, तपाईँहरूलाई अहिले मैले भनि नै हालेँ। र यो सुरुङ मार्ग चाहिँ यसको लम्बाइ चाहिँ 500 मिटर रहेको छ भने चौडाइ 2.5 मिटर, उचाइ 3 मिटर रहेको छ र यो सम्भवतः एसियाकै पहिलो सुरुङ मार्ग पनि रहेको छ। चुरियामाई मन्दिर मकवानपुर जिल्लाको पश्चिम सुरुमा र बारा जिल्लाको उत्तरी क्षेत्रमा त्रिभुवन राजमार्ग हेटौँडा वीरगञ्ज सडक खण्ड चुरे पर्वत श्रृङ्खलामा चाहिँ अवस्थित रहेको छ यो। र अब यस स्थानमा चाहिँ त्यो उच्च वर्गका मानिसहरू हुन् चाहे निम्न वर्गका मानिसहरू हुन्, सबैले चाहिँ एउटा सम्मान होइन, एउटा आत्मीयता, श्रद्धाञ्जली अर्पण गर्छन् होइन। आफ्नो सुखी र सफल जीवनको लागि भगवानको अगाडि चाहिँ देवीको अगाडि शिर झुकाएर चाहिँ आशीर्वाद लिने गर्छन्। र चुरियामाई मन्दिरले हरेक यात्रीहरूलाई हरेक प्रकारको दुर्घटना र समस्याबाट बचाउँछ भन्ने चाहिँ जनविश्वास रहिआएको छ र आजसम्म यो कायम रहेको छ। र भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी दिनमा फेरि पनि म तपाईँहरूसँग नयाँ भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु।